दर्शकबिन, यति बेला हामी काठमाडौँको बालाजुबाट प्रत्यक्ष जोडिरहेका छौँ। तपाईहरूलाई थाहा छ, उपत्यकामा विभिन्न भेषमा माग्नेहरू छन् नि, जस्तै सडकमा खुट्टा नै ढोग्ने, गाडीभित्रै पस्न खोज्ने, विभिन्न चोकहरूमा त्यस्ता गतिविधि सहित माग्न बस्ने माग्नेहरू बस्ने मूल ठाउँमा यति बेला हामी आइपुगेका छौँ। देशकै राजधानी काठमाडौँ बालाजुको यो चोकमा चक्रपथ विस्तार भइरहेको छ। यो ठाउँमा देख्न सक्छौँ पहाड जस्तो यहाँ काठमाडौँ महानगरले पनि डोजर चलाइरहेको छ। हेर्दा पहाडै जस्तो देखिन्छ यो। यति बेला चक्रपथ परिक्रमाको जुन सडक विस्तारको काम पनि भइरहेको छ। काम कसरी भइरहेको छ त्यो त तपाईँ हामी सबैलाई थाहा छ, तर यहाँ उपत्यकाभित्र विभिन्न भेषमा माग्न बस्नेहरूको यो मूल वासस्थान भएको छ बालाजु चोकको यो सडक विस्तारको जुन सडकहरूमा यति बेला काठमाडौँ महानगरले धमाधम खाली गर्दैछ, यहाँ देख्न सक्छौँ।
होइन, घरै बनाएर धेरै नै डिस्टर्ब भइरहेछ हाम्रो यतातिर। यो यहाँ मात्रै होइन, सडकलाई मात्रै होइन, अफिसलाई जताततै फोहोर गर्ने, दिसा पिसाब बाहिर बाहिर गरिदिने, धेरै नै अति नै यिनीहरूले चाहिँ उयो गरिरहेका छन्। त्यो
उहाँहरूको गतिविधि चाहिँ कस्तो हुन्छ? अब तपाईँहरू त यहाँबाट नजिकै निहाल्नु भएको छ, यति बेला महानगर प्रहरी बलले खाली गराउँदैछ।
यिनीहरूको गतिविधि महानगरले भन्दा पनि नटेर्ने, कसले भन्दा पनि नटेर्ने।
सर नमस्कार।
नमस्ते हजुर।
निकै नै धेरै परिवार रहेछन् त यहाँ सर।
यो परिवार त छन्, दुखीमा होलान्, दुःखदायी होलान् यिनीहरू। तर यहाँ गयो भने यो अहिले यो टुरिस्ट बस जति आएर यो भाटभटेनी अगाडि रोक्छ नि, तिनीहरूलाई लुट धन्दामा यिनीहरू चाहिँ परिचालित छन् क्या।
ए हजुर हजुर,
यो घरमा हाब्बु गर्ने, त्यो सडकका त्यहाँ आएर रोकेका गाडीहरूबाट लुटपाट गर्ने, यो सबै यिनीहरूको धन्दै हो क्या। यो अहिले यसरी हटायो, फेरि एकछिनपछि फेरि जस्ता तस्तै बनाउने आइहाल्छन् यिनीहरू।
आइहाल्छ।
यस्तो
सार्वजनिक स्थलमा टहरा घरै जस्तो बनाउन थालिसकेको छन् अब।
घरै जस्तो बनाउन थाल्यो। राज्यको कमजोरी पनि हो, महानगरको कमजोरी होइन। महानगरले पटक पटक गरेपछि यो राज्यले बनाउनु पर्ने यो 8 लेनको सडक टाइममै बनाइदिएको भए त यहाँ गाडी कुर्थ्यो र यिनीहरू बस्न पाउँथेनन् होइन। अब यो राज्यको कमजोरी भन्छु म चाहिँ, राज्यको भन्दा नि केन्द्रीय सरकारको कमजोरी भन्छु म।
नागरिकहरू चाहिँ कहाँको रहेछन् सर?
यो सबै इन्डिया बिहारतिरबाट आएको यिनीहरू। अब यो फलसल बनाउने, दिनभरि बुगर्ने, यसरी नै यो घर घरमा जाने, जे पायो त्यही उठाइदिने।
परिचय कसैको खुले छैन यहाँको भन्नै गाह्रो।
छैन छैन
कति परिवार जति छन् सर यहाँ?
होला नि यहाँ लगभग लगभग 15-20 परिवार होला नि। एक परिवारको 10 जना 15 जनासम्म छन्।
एउटा परिवारको 15 जना छन्। योभन्दा अगाडि पनि हटाउनु भयो
हो, यो हामीले पटक पटक यो म आएपछि नि 10औँचोटि होला यो, तर जेसिबी लगाएको चाहिँ पहिलोचोटि हो।
यो सडकमा खुट्टामै झुन्डिने, ढोग्ने, गाडीभित्रै पस्न खोज्ने उहाँहरू नै हो,
हो हो हो। यिनीहरू फेरि हामी यसरी अहिले भत्काएर गए, यिनीहरू भरे भरे फेरि जस्ता तस्तै हो।
यहीँ बस्छ।
कहाँबाट ल्याउँछन् मेटेरियल ल्याउँछन्, फेरि गाड्छन्, बसिहाल्छन्।
यसरी
यो राज्यको लागि चाहिँ अति यो विकराल स्थिति पनि हो क्या यो।
के गर्दै हुन्थ्यो नेपाल सरकारले? अब तपाईँहरू यसरी दैनिकै यहाँ मात्रै खटेर साध्य हुँदैन होला।
अब यो राज्यको समस्या पनि होला र नेपाल सरकारले यस्तो दुखी गरिब, यदि गरिबै हुन् भने काहीँ आश्रित ठाउँहरूमा लगेर उहाँहरूलाई राखिदिए राम्रै हुन्थ्यो जस्तो लाग्छ।
पक्कै पनि केही गर्नु पर्यो। अथवा कुन देशका नागरिक हुन् परिचय
हो, उही देशमा फिर्ता पठाइदिने।
सडकमा अहिले तपाईँहरूले धेरै भनौँ न चोरी पटेरी गर्नेहरूलाई, सडकमा खुट्टा ढोग्ने, गाडीभित्र पस्नेहरूलाई त तपाईँहरूले धेरै ठिक पारिसक्नु भएको छ, तर मेन ठाउँ चाहिँ यहीँ रहेछ उहाँहरू बस्ने।
हो, यहीँबाट सञ्चालितै यो यहाँबाट कलङ्की पुग्ने नि यिनै, बसपार पुग्ने नि यिनै। यहाँ टुरिस्ट बस त यहाँ बिहान बेलुका रोक्नै हुँदैन।
ओहो हजुर,
टुरिस्टलाई चाहिँ अति नै ह्याक गर्ने उनीहरूले, त्यो आफूले आबु भएको खुट्टा ढोग्ने, के गर्ने, नाच्ने, उफ्रिने, भए पाकेट मार्ने, यिनीहरूको कामै धन्दै यही
बन्द गरिदिँदै हुनुहुन्छ, खोजिरहनु भएको छ, प्रयास गरिरहनु भएको छ होइन त?
हो। आफ्नो बलबुताले भ्याएसम्म प्रयासरत छौँ।
अहिले यति बेला काठमाडौँ महानगरमा त यस्तो देखिया थिएन, लामो समयपछि फेरि यस्तो देखियो।
यो पहिलेदेखिको समस्यै थियो। यहाँ पहिला यो यहाँ माटो थियो, यतापट्टि बस्थे।
देखिन्थेन, अहिले सिधै उनीहरू सडकतिर गएर बस्या भएर देखिएको
यो सडक विस्तारको ढिला सुस्तीको कारण पनि हो होइन, यो खाली ठाउँ यहाँ
हो। यो सिधै सिधै भन्नुपर्दा यो काठमाडौँ महानगरपालिकाले भन्दा पनि नेपाल सरकारले गर्नुपर्ने यो चक्रपथ विस्तार सडक नगरिदिएको कारणले उहाँहरूको यो अहिलेको यो बसाइ चाहिँ लम्बिन गएको हो। यहाँ अहिले गाडी यहाँ सर्लक्क गुडेर 8 लेनको बाटो हुने भए त कहाँ बस्ने थियो र, बस्थेन होला नि त।
पक्कै पनि हो नि होइन, अन्त त बस्ने ठाउँै छैन झन्।
हो, यो राज्यको कमजोरी नै हो।
तर पनि तपाईँहरूले खटिरहनु भएको छ,
हामी अहोरात्र आफ्नो बुताले भ्याएसम्म उहाँहरूलाई हटाउने गर्ने प्रयत्न गरिरहेछौँ। हामीले कतिपटक यो सामानहरू सबै अफिसमा लिएर गयौँ। अब अफिसमा लिएर गयो भने के गर्ने, फेरि जान्छन्, कहाँबाट पाल ल्याउँछन्, फेरि टाङ्छन्, बसिहाल्छ।
उहाँहरूलाई लगेर राख्ने कतै अहिलेसम्म छैन, मानव आश्रमतिर कतै त्यस्तो लगेको बस्दैनन् होला नि उहाँहरू।
ठाउँ हामी कहाँ छैन, छैन छैन छैन। कहाँ बस्ने, यसरी चोर्न पाइन्छ, को बस्छ भने नि। अब यसरी चोरी डकैती गर्न पाउने मान्छे, सिधै दिनदाडै चोर्न पाउने मान्छे किन गएर बस्छ र त्यहाँ?
हजुर हजुर। तर यति बेला त्यस्तो धन्दाहरू त तपाईँले रोकिदिएको अवस्था छ तपाईँहरूले।
हो, अब हामी प्रयासरत छौँ हामी।
यहाँ करिब करिब यतापट्टि देखाउनुहोस् सर, यतापट्टि यही छ होइन, यहाँ चाहिँ करिब 15-20वटा परिवार, एउटा परिवारमा 10जना, 8देखि 10जना अथवा 7-8जना होइन त। यसरी चाहिँ यहाँ तिर्पल टाँगेर अब बिस्तारै छोडिदिने हो भने त यहाँ घरै बनाउँछन् होला।
उनीहरूले आफूले बुक गऱ्यो भने घरै बनाउँछ।
ल हेर्नुहोस्, यो चाहिँ चक्रपथ विस्तार जुन यो चाहिँ सडक विस्तारको ढिला सुस्तीको कारण पनि हो पहिलो चाहिँ होइन।
हो, यो रिङ रोड ढिला सुस्तीको यो जुन बन्न पर्ने चाइनिज ठेकेदारले र नेपाल सरकार केन्द्रीय सरकारले बनाउनु पर्ने को ढिला सुस्तीको कारणले यो भइरहेको।
अब तपाईँहरूले यसो गरिरहनु भएको छ, फेरि कसैले त यो गरिब दुखीलाई लहटो होइन भन्छन् नि फेरि।
त्यो एकैछिन आएर हेर्ने मान्छेले त्यो उसले भोगे छैन होला नि त यहाँको भोगाई।
हो हो हो,
यहाँ बिहान उहाँ कतै अब यो नेपाल अधिराज्यभरिका टुरिस्ट बसहरू लाग्ने बेलामा उहाँले त्यो भोगाई त त्यतिखेर भोग्नु पर्यो जो मान्छे यहाँ आएर अहिले भन्दै गर्नुहुन्छ होइन।
ओहो हो, हजुर हजुर
बेलुका जो मान्छे काठमाडौँ प्रवेश गरेर बाहिर जिल्लाबाट प्रवेश गरेर यहाँ झर्दै हुनुहुन्छ उहाँले भन्न पर्यो उहाँको भोगाई के हो भनेर।
हजुर हजुर। स्थानीयको पनि गुनासो होला यहाँ त।
स्थानीयको प्रचुर मात्रामा स्थानीयले दिनदिनै भन्नुहुन्छ यहाँ यस्तो समस्या भयो, लौ न सर हटाइदिनु पर्यो सर, लौ न सर हटाइदिनु पर्यो भन्नुहुन्छ। हामी आज हटायौँ, अहिले हटायौँ, फेरि जस्ताको तस्तै उहाँहरूको नियतै नै भयो क्या यो।
ओहो, यो त सजिलो भइरहेछ उहाँहरूको घरै सडक हुने रहेछ, अनि त्यो पनि फेरि राम्रो ठाउँमा, त्यो पनि ठुलो सहरको बिचमा चाहियो फेरि उहाँहरूलाई होइन, होइन त?
उहाँहरूलाई सजिलो भएको छ। हो हो बिच भाग हो एकदमै
काठमाडौँ राजधानीको बिचमा चाहियो फेरि उहाँहरूलाई, त्यो पनि फेरि सडकमा
हो। सडकको नजिकै अब होइन नि, यहाँबाट काहीँ कसैलाई बुक गर्न पर्ने होइन, केही होइन, यस्तो अवस्था छ। अब यो हो अहिले अब खाली गर्दैछौँ हामीले।
खाली गर्दै हुनुहुन्छ सर। पक्कै पनि दर्शकवृन्द, यति बेला हामी काठमाडौँ महानगरपालिका भित्र पर्ने भनौँ काठमाडौँ महानगरको यो चक्रपथ सडक विस्तारको जुन यो बालाजु क्षेत्रमा छौँ, देख्न सक्छौँ यहाँ यो सडक विस्तारको काम पनि भइरहेको छ। अचम्म लाग्दो कुरा यहाँ के छ भन्दा काठमाडौँ महानगर भनौँ उपत्यकामा विभिन्न ठाउँमा खुट्टा ढोक्दै गाडीभित्र पस्नै खोज्ने माग्नेहरूको धेरै लर्को देख्थ्यौँ हामीले। त्यो लर्कोहरूको बस्ने स्थान रहेछ यो। त्यही बनाएर बस्न थालेछन् दाइ।
यिनीहरूले होइन घरै बनाएर धेरै नै डिस्टर्ब भइरहेछ हाम्रो यतातिर। यो यहाँ मात्रै होइन, सडकलाई मात्रै होइन, अफिसलाई जताततै फोहोर गर्ने, दिसा पिसाब बाहिर बाहिर गरिदिने, धेरै नै अति नै यिनीहरूले चाहिँ यो गरिरहेका छन्। त्यो
उहाँहरूको गतिविधि चाहिँ कस्तो हुन्छ? तपाईँहरू त यहाँबाट नजिकै निहाल्नु भएको छ, यति बेला महानगर प्रहरी बलले खाली गराउँदैछ।
यिनीहरूको गतिविधि महानगरले भन्दा पनि नटेर्ने, कसैले भन्दा पनि नटेर्ने, यिनीहरूको त्यही त हो नि। आउने ऊ यसरी बस्ने, छाप्रो बनाएर बस्ने, अनि भने नटेर्ने, त्यही हो।
के गर्छन् यता माग्ने मात्रै कि चोर्ने पनि यस्ता खालका गतिविधिहरू हुन्छ?
मौका परे चोर्छन् पनि होला, तर अहिले चाहिँ हाम्रो चाहिँ त्यहाँ चोरी चाहिँ हालेका छैनन्, तर फोहोर चाहिँ अति नै फोहोर गरे।
कति परिवार जति छन् यहाँ
यहाँ त यिनीहरूको होला 50-60 परिवार जति होलान्।
त? सडकमा यसरी राजधानीको बिच सडकमा बालाजु चाहिँ यो क्षेत्रमा यसरी बसिरहेका छन्,
हजुर, यो एकदम गलत हो। यसलाई चाहिँ अब महानगरले छिटोभन्दा छिटो चाहिँ यसलाई हटाउनै पर्छ।
हटाउँदैछन् त।
होइन,
महानगरले मात्रै भएन, यो त राज्य सत्ताले पनि गर्नु पर्यो।
राज्य सत्ताले नि गर्नु पऱ्यो, स्थानीयले त मान्दै मान्दै टेर्दैन। राज्य संस्थालाई पनि यिनीहरूले एकछिनमा हटाउँछ, प्रहरी प्रशासन आएर हटाउँछ, महानगरले हटाउँछ, फेरि आएर बसिसक्छन्, अहिले नै बसिसके।
कहाँ कहाँ रहेछन् यिनीहरू नागरिकहरू?
यिनीहरू त अब इन्डियाकै होला, नेपालको त होइन, बिहारी नै हुन्, यिनीहरू नेपालको होइनन् सर।
बिहारी भन्छन् है। हस् हस् हस्।
हस् हस् हस्, thank you.
अब अहिले हटाउँदैछ, केही खुसी चाहिँ छ, खुसी मिलायो।
होइन, हटाउँदा धेरै खुसी छौँ हामीहरू सर।
के भन्नुहुन्छ त महानगरलाई?
महानगरलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ, त्यो हटाइदियो।
मेयर साहबको काम कस्तो लागिरहेको तपाईँलाई?
मेयर साहबको बालेन सरको त अति राम्रो छ नि, यो त धेरै नै राम्रो छ। उहाँको अहिले काठमाडौँ कति सफा, कति सुन्दर, कति हराभरा। अहिले पहिले कस्तो थियो दुर्गन्ध, अहिले कस्तो। मेयर साहबलाई त हृदयदेखि बधाई छ।
धन्यवाद छ। फेरि पनि उहाँले अहिले मात्रै होइन, पटक पटक उहाँले चाहिँ अझै दुई शताब्दीसम्म जित्नुपर्छ र उहाँ जस्तै मान्छे देशमा आयो भने यो देश चाहिँ हराभरा उज्यालो हुन्छ भन्ने चाहिँ म भन्न चाहन्छु।
गरिब दुखीलाई लहटो भनौँ न भन्छ नि त, गरिब दुखीको घाँस खोसो भन्छ।
होइन, त्यो होइन, गरिब दुःखीलाई लखेटे होइन, सडकमा बस्ने यो चाहिँ हाम्रो नेपालका नागरिक पनि होइन, सडकमा आएर चाहिँ बसेर यो फोहोर गर्नलाई लखटेको हो।
हो, व्यवस्थित सहर बनाउनु खोज्यो।
व्यवस्थित सर, हजुर, हस्, thank you, हस्।
हस्, धन्यवाद।